खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार गठन भएको आज ठ्याक्कै 9 महिना पुरा भएको छ। 9 महिनामा सरकारको बारेमा अनेक खालका प्रश्नहरू उठेका छन्। कसैले सरकारले ठिकै काम गरिरहेको छ भनिरहेका छन्, कसैले सरकारले जनअपेक्षा अनुसारको काम गर्न सकिरहेको छैन भनेर आलोचनाहरू गरिरहेका छन्। यो दुवै खालको कुराहरू भइरहँदाखेरि 5 महिना पुग्दा सरकारले एउटा प्रगति विवरण सार्वजनिक गरेको थियो, तर 9 महिना पुग्न लागि सक्दा नसक्दै प्रधानमन्त्री केपी ओलीकै भनाइ आएको छ कि सरकारसँग जादुको छडी छैन, त्यसैले एकै रातमा या यति छिटै परिणाम खोजिहाल्ने कुरा पनि त्यति उपयुक्त होइन भनेर। आजको अङ्कमा हामी सरकारको 9 महिना पुगेको सन्दर्भमा सरकारले कस्ता खालका कामहरू गर्यो भनेर स्वयं आफू ठान्दछ र जनताले कति महसुस गरेका छन् होला भन्ने उसलाई लागेको छ। आजको अङ्कमा हामी सरकारको काम गर्ने तौर तरिकाको बारेमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। स्वागत छ तपाईँलाई।
धन्यवाद।
म सम्झिन्छु ठ्याक्कै तपाईँ यहाँ कुराकानी गरेर त्यसपछि तपाईँ मन्त्रीको शपथ लिनको लागि राष्ट्रपति कार्यालयमा जानुभएको थियो, यही टेबलमा यसै गरी हामी कुराकानी गरेका थियौँ।
हो।
आज त्यो दिन 9 महिना पुगेको छ।
हो।
9 महिनामा पुग्दाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेको छ कि हामीले कति काम गर्न सक्यौँ, कति गर्न सकेनौँ, के लागिरहेको छ?
अब अहिले सरकार जिम्मेवारीपूर्वक काम गर्दै अगाडि बढ्दैछ। हाम्रो नेपालमा सरकारसँगको अपेक्षा खास गरिकन सबै काम तुरुन्तका तुरुन्तै विधि प्रक्रिया नपुर्याइकन भए पनि गरिदियो भने एक थरीलाई राम्रो लाग्ने, अर्को थरी सरकारले त विधि प्रक्रिया पुर्याउँदैन भने हामी किन विधि र प्रक्रियाको पछि लाग्ने भन्ने पनि त्यतिकै हुन्छ। सरकारले जे जति काम गर्छ, संविधानले दिएको अधिकार, ऐन, नियम, निर्देशिकाहरू तयार गरेर आफ्नो फ्रेमवर्कमा गरिरहेको छ, गर्छ, परिणाम आउँछ, परिणाम ल्याउने गरिकन गरिरहेछ, तर मनचिन्ते परिणाम आउँदैन।
यो यो मनचिन्ते परिणाम चाहिँ त्यो जनताको मनचिन्ते परिणाम कि मन्त्रीहरूको मनचिन्ते परिणाम?
मन्त्रीहरूको पनि मनचिन्ते परिणाम आउँदैन, जनताको पनि मनचिन्ते परिणाम आउँदैन। किनभने हरेक काम गर्नको निम्ति त्यसको विधि प्रक्रिया र त्यो विधि प्रक्रियाको साथसाथै स्रोत साधन र त्यो पनि भइसकेपछि बाधा अवरोध पन्छाउँदै परिणाम ल्याउने गरिकन काम गर्नुपर्ने भएकोले गर्दा छिनछिनमा बाधा अवरोध आइरहन्छन्।
यहाँनिर चाहिँ त्यो कहाँबाट आइरहन्छन्?
त्यो कहाँबाट आउँछ भन्दा कहिले ऐन कानुन परिमार्जन गर्नुपर्ने भएकोले गर्दा त्यसले पनि बाधा अवरोध पुर्याएको हुन्छ, कहिले जनस्तरबाटै पनि बाधा अवरोध आइरहेको हुन्छ।
कहिले चाहिँ भनौँ कि काम गर्ने र गराउने पक्षबाट पनि बाधा अवरोध आउँछ। यहाँहरूले देख्नु भएको छ।
बढी बाधा अवरोध चाहिँ भित्रबाट आउँछ कि बाहिरबाट आउँछ?
अहिले हामी संविधान जारी भए पश्चात केन्द्रीय प्रणालीबाट हामी सङ्घीय प्रणाली र तीन तहको एक किसिमले सरकार बनाएको सन्दर्भमा त्यसलाई चाहिने आवश्यक ऐन कानुन परिमार्जन हुँदै पनि गइरहेको छ र कति बाँकी छ। त्यसकारणले त्यहाँबाट पनि केही समस्या छ। त्यसपछि अलिअलि हाम्रो बानी पनि बिग्रेको छ। फाइदा पुग्ने भयो भने मिचमाच गरेर गरिदिए हुन्छ, तर चाहिँ
बेफाइदा पुग्ने भयो भने चाहिँ
आफूलाई चाहिँ बेफाइदा हुनेछ भने खोइ विधि र प्रक्रिया पुर्याएर मलाई मार्कामा मात्रै पारे भन्ने छ। यहाँहरूले देख्नु भएको छ।
यहाँनिर म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहेँ। सुरुमा तपाईँ वातावरण मन्त्री केही समयको लागि त्यो मन्त्रालय तपाईँले
मैले करिब करिब 2 हप्ता जति चाहिँ हो।
चलाउनु भयो। त्यसपछि त्यहीँबाट सुरु गर्छु म। वातावरण मन्त्रालय तपाईँले सम्हाल्ने बित्तिकै एउटा गजबको उद्घोष गर्नुभयो कि एक महिनाभित्र प्रदूषण म कम गर्छु र यो मास्क लगाएर हिँड्नुपर्ने अवस्था हुँदैन भनेर। अहिले पनि हामी मास्क लगाएर हिँडिराखेका छौँ। तपाईँ मन्त्री नभएकै कारणले हो त्यो?
अलिकति तपाईँको भनाइमा म करेक्सन गर्छु। मैले त्यतिखेर के भनेको थिएँ भने मैले तात्कालीन रूपमा धुलो र धुवालाई कम गर्ने कुरा तत्कालीनै रूपमा सुरु गर्छु र राम्ररी काम गर्दा काठमाडौँलाई एक वर्षभित्रमा मास्क फ्री बनाउन सकिन्छ भन्ने मैले भनेकै हुँ। मैले 2 हप्ता काम गरिसक्दाखेरि त्यतिखेर गरिएका निर्णयहरू र त्यतिखेर गरिएका उद्घोषहरू जीवन्त छन्। जिम्मेवारी अन्तै ट्रान्सफर भएको छ। मेरो जिम्मेवारी फरक ठाउँमा भएपछि
तर त्यो
त्यतिखेर अहिले पनि भन्नुहुन्छ भने
प्रदूषण त कम भएको छैन नि।
प्रदूषण कम भयो, मात्रात्मक रूपमा केही व्यवस्थापन भएको छ, तर धेरै व्यवस्थापन भएको छैन।
रिपोर्ट भर्खर आएको छ, काठमाडौँ, पोखरा लगायतका ठाउँहरू रेड जोनमा परे भनेर।
त्यतिखेर मैले भने सबभन्दा अप्ठ्यारो जुन रत्न पार्क मैले भने अस्ति झन्डै 15 दिन अगाडि मैले नै पहिलोचोटि 3वटा यही पुल्चोकमा, यही पुल्चोकको मेन सडकमा ललितपुर महानगरपालिकासँग समन्वय गरेर धुवाँ र धुलो यो कार्बन डाइअक्साइडलाई अब्जर्भ गरेर जसरी कि चाहिँ घर घरमा भ्याकुम क्लिनर हुन्छ त्यसरी टेस्टको रूपमा चाहिँ लागू गरिएको छ, सडकमा राखिएको छ, परीक्षणको लागि राखिएको छ र त्यसको चाहिँ सफलतापछि धेरै ठाउँमा अगाडि सार्ने कुरा छ। त्यतिखेरै मैले के भनेको थिएँ, प्लास्टिकलाई पूर्ण रूपमा प्लास्टिकका झोलाहरू, प्लास्टिकजन्य ऱ्यापिङ गरिएका मेटेरियलहरूको विकल्पको रूपमा ल्याउन सकिन्छ, ल्याउनु पर्छ, जसले कि धेरै फोहोर बनाइरहेको छ, त्यो कुरा पनि हो।
त्यो
अर्कोतर्फ के हो भने फोहोर मैलाको जुन काठमाडौँको समस्या हो त्यो समस्यालाई पनि आजभन्दा झनै झनै 3 महिना अगाडि निजी क्षेत्रसँग लगानी बोर्डले स्वयं प्रधानमन्त्रीज्यूको उपस्थितिमा पनि फोहोर मैला व्यवस्थापन गर्नको निम्ति जिम्मेवारीको सम्झौता भएको भयो। हामी अगाडि बढाउन खोजिरहेका छौँ, तर कतिपय पक्ष अहिले पनि सरकारवाला पक्ष जति मात्रामा तातिनुपर्ने हो, जति मात्रामा व्यवस्थित गर्नुपर्ने हो, त्यसमा तादरुकताको कमी पनि छ।
त्यो सम्बन्धित पक्ष भने चाहिँ को? अब खुलेरै भनिदिनुहोस् न।
अहिले अधिकार कहाँ गएको छ? फोहोर मैलाको व्यवस्थापनको अधिकार कहाँ गएको छ?
स्थानीय तहमा।
स्थानीय तहमा हो। सरकारले सहयोगी भूमिका खेल्छ। स्थानीय तहहरू आफ्नो ठाउँको फोहोर मैला व्यवस्थापन गर्नको निम्ति बढी सक्रिय हुनु भएन भने सबै कुरा माथिबाट र त्यो पनि केन्द्रीय सरकारले नै सबै कुरा गरिदिनुपर्छ, म त टुलु टुलु हेर्ने मुख दर्शक मात्रै हुँ भन्ने ठान्ने स्थिति भयो भने जहाँको स्थानीय तह सक्रिय हुन्छ त्यहाँको वातावरण पनि सक्रिय भए स्वच्छ भएर जान्छ।
स्थानीय तह सक्रिय नभए वातावरण
स्थानीय सक्रिय तह सक्रिय नहुने हो भने वायु प्रदूषण र अझै फोहोर मैलाको व्यवस्थापन भएन भने
स्थानीय तह सक्रिय नहुँदाखेरि तपाईँले भन्नुहोस् अधिकार त त्यहाँ गएको छ, दोष चाहिँ केन्द्रीय सरकारको टाउकोमा आइराखेको छ नि।
हो। अब चाहिँ सबै कुरा तपाईँसँग छ, तर भात पकाएर खान सक्नु भएन, म भोकै मर्न लागेँ भनेर ल ल कोहीले मलाई चाहिँ बचाइदेऊ, भात पकाएर खुवाइदेऊ भन्ने हो भने प्यारासाइट भएर सधैँ बाँच्न सकिँदैन।
काठमाडौँकै कुरा गर्ने हो भने त काठमाडौँको मेयर त फेरि तपाईँहरूकै पार्टीको एकजना जिम्मेवार नेता हो नि।
पार्टीको कुरा एकतिर छ, तर के हो भने सबभन्दा बढी प्रदूषित काठमाडौँ छ, फोहोर मैलाको समस्या काठमाडौँमा छ। केन्द्र सरकारले पनि काठमाडौँ उपत्यकाको निम्ति विशेष गरेर सोचेको छ, पटक पटक सहयोगको प्रस्ताव ल्याएको छ र त्यो
त्यस्तो स्थानीय तहलाई केन्द्रीय सरकारले तिमीले गरेको काम प्रभावकारी भइराखेको छैन, जसले गर्दाखेरि सरकारमाथि पनि प्रश्न उठिराखेको छ भनेर भन्न मिल्दैन।
अहिले सरकार तीन तहको सरकार भएको छ। केन्द्रीय सरकारले सल्लाह सुझाव दिने स्थिति हो, दण्ड गर्न सक्ने स्थितिमा छैन र एक सरकारले अर्को सरकार चाहिँ आफ्नो अधिकारभित्र स्वतन्त्रतापूर्वक काम गर्ने भएकोले गर्दा आफ्नो ठाउँले स्वतन्त्र हस्तक्षेप गर्ने गरी हामी गइरहेका छैनौँ।
हस्तक्षेप चाहिँ गर्न मिल्दैन। त्यसपछि आउँ, त्यसपछि तपाईँको मन्त्रालय करिब 2 हप्तापछि परिवर्तन भयो। त्यसपछि अहिले तपाईँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा हुनुहुन्छ। चैतको सुरुवातमा जस्तो लाग्छ मलाई। त्यसपछि तपाईँले यो मन्त्रालय सम्हालेपछि के भन्नुभयो भने 1 महिनाभित्रमा सबै ठाउँमा कर्मचारीहरू पठाउँछु, जो जाँदैनन् ती कारबाहीको दायरामा आउँछन्, कारबाही भोग्न बाध्य तयार भएर बस भनेर त्यसपछि तपाईँले अर्को एउटा अभिव्यक्ति दिनुभयो। आज पनि हेर्दाखेरि त कर्मचारी गएका छैनन्।
मैले दिएको अभिव्यक्ति के हो भने म आउँदाखेरि मात्र 54% कर्मचारीले सरुवाको चिठी बुझेका थिए। चिठी पनि नबुझ्ने तहमा थिए। जाने कुरा त परै जाओस्,
ए, चिठी नै नबुझ्ने, फलानु ठाउँमा जाऊ भन्यो चिठी नै, आज चिठी बुझ्न थाले,
चिठी नै नबुझ्ने, चिठी नै नबुझ्ने। आज चिठी नबुझ्ने स्थिति छैन,
चिठी बुझे गएनन् फेरि।
होइन। अहिले चिठी बुझे, खटाइएको ठाउँमा गए र उनले सक्ने जति कसको कहाँ के दबाब प्रभाव परेर अनि चल्न चटपटाउन सक्ने जति कोसिस गर्छ। मैले एउटा कुरा भनेको थिएँ त्यतिखेर, म आवश्यक राष्ट्र सेवकहरूलाई पठाउँछु भने पठाइरहेको पनि छु। धेरै हदसम्म पुरा भएको छ, धेरै हदसम्म पुरा भएको छ। केही केही अहिले पनि पुगेका छैन। प्राविधिक रूपमा हामीले के भन्यौँ भने
ती अटेरी गरेर नपुगेका कि बाटो अलि लामो भएर नपुगेका कि के कारणले?
होइन, दरबन्दीको सङ्ख्या बढ्यो।
दरबन्दीकै कुरा गर्ने हो भने मैले पाएको अङ्क भन्छु।
मैले अलिकति भनौँ, दरबन्दीको सङ्ख्या बढ्यो, कर्मचारी रिटायर पनि हुन्छ, नयाँ भर्ना पनि हुन्छ। नयाँ भर्ना हुँदा उसको पोस्टिङ गर्नुपर्ने हुन्छ र अर्कोतर्फ अधिकृतलाई 6 महिना तालिमै हुन्छ। हिजो मात्रै देख्नुभयो, मैले 365 जना अधिकृतलाई तालिममा हिजोदेखि मात्रै स्टाफ कलेजले तालिम दिन सुरु गर्यो।
सुरु गर्यो।
ब्याच ब्याच गरेर आउँछ, यो ब्याचमा 365 जना छ र उनीहरूको पनि पोस्टिङ भइरहेको हुन्छ। र कुनै ठाउँमा अलिकति कर्मचारी बढी, कुनै ठाउँमा कमी, यो मिलाउने क्रम जारी रहेको र भर्ना प्रक्रियालाई पनि हामी अगाडि बढाउँदैछौँ।
यो
र अब स्थानीय तह र प्रदेशको भर्ना प्रक्रिया पनि हामी अगाडि बढाउँदैछौँ। र यही बिचमा प्राविधिक जनशक्तिलाई करारमा लिएर भए पनि काम अगाडि बढाउने, किन भन्दाखेरि भर्ना प्रक्रिया सुरु गरिसकेपछि झन्डै 9 महिनादेखि 1 वर्षसम्म लाग्छ।
यो
कार्यक्षेत्रमा छनौटदेखि लिएर कार्यक्षेत्रमा तालिम शुद्ध दिएर पठाउँदाखेरि 1 वर्ष जति लाग्छ।
यो
त्यस कारणले गर्दा केही समय लाग्छ।
स्थानीय तह र प्रदेशले चाहिँ तपाईँलाई कर्मचारी नै दरबन्दी अनुसारको पठाइदिनु भएन, त्यसो हो भनेदेखि हामी आफै भर्ती गर्न पाऊँ भने छन् नि।
त्यो भित्रको अर्कै रहस्य छ।
के रहस्य हो त्यो?
त्यो रहस्य के हो भने हामीले विधि प्रक्रिया अनुसार भर्ना प्रक्रियालाई खुला गर्छौँ भने हो। संविधानले के कुरा भन्यो भने सङ्घीय लोकसेवा आयोग, प्रादेशिक लोकसेवा आयोग र त्यस पश्चात स्थानीय सेवा छनौट गर्ने आयोग रहनेछ। अब हामी के गर्छौँ भने केन्द्रीय लोकसेवा आयोग, प्रादेशिक लोकसेवा आयोगको ऐन त बन्नु पर्यो। केन्द्रीय लोकसेवा आयोगको ऐन, प्रादेशिक लोकसेवा आयोगको चाहिँ ऐन केन्द्रीयको मापदण्डसँग नबाजिने गरी हुनुपर्छ। त्यसपछि स्थानीयको केन्द्रीय स्तरको ऐनहरू नबनिकन प्रादेशिक स्तरको ऐनहरू बन्दैन।
तर त्यो उसले त तयार पारेर राखेको छ प्रदेश 2 ले त।
तयार पारेर राखिएको भए पनि संविधानको 206 धाराले केन्द्रीय प्रहरी सेवा ऐन, निजामती सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन, सङ्घीय प्रहरी सेवा ऐन नबनिकन त्यहाँ तोकिएको मापदण्डलाई नलिकन प्रदेश सभाले प्रादेशिक लोकसेवा आयोग, प्रादेशिक निजामती सेवा ऐन, प्रादेशिक प्रहरी सम्बन्धी ऐनहरू बन्न नसक्ने भएकोले गर्दा जुन कुरा सङ्घीय रूपमा तयार भएको छैन र प्रदेशले स्वतन्त्रतापूर्वक बनाउने पाउने अधिकार पाएको हुँदैन।
तर उसले प्रदेश प्रहरी ऐन त उसले बनाएर पासै गरेर राखिसक्यो
त्यस कारणले गर्दाखेरि यदि बनाए पनि त्यो ऐन बनाए पनि पासै गरेर राखे पनि संविधानमा के कुरा लेखेको छ, संविधानसँग बाजिएको कुरा यदि सङ्घीय ऐन बन्यो भने जति मात्रामा बाजिएको छ त्यो मात्रामा खारिज हुन्छ, कार्यान्वयन हुँदैन।
हो। अनि यता फेरि
त्यस्तै प्रदेश सभा ऐन सङ्घीय ऐनसँग बाजिएको हकमा लागू हुँदैन र पास भए पनि त्यो खारिज हुन्छ। त्यस कारणले गर्दाखेरि दबावको रूपमा एक किसिमले छिटो आउने गरिकन उहाँहरूले गर्नुभएको कुरालाई मैले सकारात्मक रूपमा लिन्छु।
यसको मतलब त यो चाहिँ तपाईँहरूले
तर सङ्घीय प्रहरी सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन नबनिकन प्रदेश र स्थानीय तहमा बन्न सक्दैन।
यो चाहिँ तपाईँहरूलाई दबाब मात्रै हो कि अब तपाईँहरूले गर्नु भएन भनेदेखि हामी त बनाएर लागू गरेर छोड्छौँ भनेर चाहिँ
बनाएरै लागू गर्ने स्थिति छैन। छिटो होस् भने दबाब होस्, छिटो होस् भने दबाबको निम्ति भन्ने हो भने सकारात्मक रूपमा लिएर सङ्घीय निजामती सेवा ऐन पनि क्याबिनेटमा छलफलको क्रममा छ र समायोजन ऐन छलफलको क्रममा छ।
तपाईँहरूले चाहिँ
त्यस्तै अब छिटै सङ्घीय प्रहरी ऐन पनि छलफलको निम्ति आउँदैछ।
त्यही प्रदेश 2 को एउटा मात्र कुरा सोधेँ मैले। उसले भन्यो कि हामीलाई 5000 कर्मचारी आवश्यक छ, 250 जना दिएको छ, कसरी ल्याउने समृद्धि, उसले प्रश्न गरेको छ।
यो तथ्याङ्कै गलत हो। गलत तथ्याङ्क प्रस्तुतको कुनै अर्थ छैन। अहिले 2 नम्बर प्रदेशमा प्रदेश सरकार, यहाँ बुझ्नुहोस्, प्रदेश सरकार र स्थानीय तहहरू फरक हुन्। प्रदेश सरकारलाई चाहिने राष्ट्रसेवक पठाइएको छ, 10% पनि खाली छैन।
250 जना मात्रै छन् भन्नु उहाँहरूले।
मैले त्यो तथ्याङ्कै गलत छ, उहाँहरूलाई दिएको दरबन्दी अनुसार पठाइसकिएको
स्थानीय तहमा 57,363 जनाको दरबन्दी तय गरिएको हो।
हो।
प्रदेशमा 22,399 जनाको दरबन्दी तय गरिएको हो।
त्यो अलिअलि छलफलको क्रममा छ, तर करिब करिब मोटामोटी।
केही को मोटामोटी मिल्छ त, मोटामोटी मिल्छ भने यति धेरै कर्मचारीहरू तपाईँले परिचालन गरिसक्नुभयो त?
अहिले के हो भने मन्त्री परिषदको निर्णय प्रशासनिक रूपमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले पठाइरहेको छ र तत्तत् सेवासँग जोडिएको सेवा दिने मन्त्रालयले सिधै प्रदेशलाई राष्ट्रसेवक पठाएको छ। जस्तो स्वास्थ्यको स्वास्थ्यले पठाइसक्यो, कृषिको कृषिले पठाइसक्यो, त्यस्तै पशु सेवासँग पशु सेवासँग पठायो, प्राविधिक मन्त्रालयहरूले प्राविधिक रूपले पठाएको छ, शिक्षाले शिक्षासँग जोडिएर पठाएको छ।
त्यसो भएदेखि यसो
त्यस कारणले उहाँहरूले जुन तथ्याङ्क अगाडि ल्याउनुभयो त्यो गलत तथ्याङ्क हो। गलत तथ्याङ्क माथि आधारित भएर प्रचार गर्नु कुनै अर्थ छैन। हामी प्रदेश सेवा आयोग, प्रदेश लोकसेवा आयोग नबनुन्जेल छुट्टै मनचिन्ते बाकस तयार गरेर अनि गठनको प्रक्रिया छुट दिने पक्षमा छैन।
आवश्यक कर्मचारीहरूभन्दा तपाईँले जुन लगभग लगभग दरबन्दी अनुसारको पठाइसकेको छ भनेर भन्नुभयो नि, त्यसो भए प्रदेश र स्थानीय तहमा कर्मचारीको कमी छैन।
कमी केही छ, जस्तो केही के छ भने केही प्राविधिक कमी छ र केही सहायक स्तरको कमी छ।
त्यो चाहिँ अब पूर्ति हुनेछ।
धमाधम लोकसेवा आयोगले 2000 जति यो कार्तिकको 15 भन्दा अगाडि हामीले नयाँ भर्ना भएका 2000 नासुलाई जुन जुन जिल्लाको उनीहरूको नागरिकता पेश छ तत्तत् जिल्लाको प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पठाइदिने र उहाँहरूले सम्बन्धित जिल्लाको पहिला गाउँपालिका त्यसपछि नगरपालिकाहरूमा ती राष्ट्र सेवकहरूलाई खटाउने व्यवस्था मिलाएर पठाइसकेका छौँ। पठाउने क्रम पनि जारी छ।
यो पठाउँदाखेरि चाहिँ उहाँहरूको जुन माग थियो नि एक तह बढुवा, त्यो बढुवा गरेरै पठाउने।
अर्कोतर्फ कुनै पनि कर्मचारीलाई अहिले पठाइएकोमा बढुवा गरेर पठाइएको छैन।
उहाँहरूको माग त हामीलाई एक तह बढुवाको छ होइन?
माग त के के माग हुन्छ, माग सबै माग पुरा गर्न योग्य हुँदैन। पुरा हुन सक्ने, गर्न सकिने राष्ट्रको क्षमताले भ्याएसम्म उहाँहरूलाई प्रोत्साहित गर्ने, उत्साहित गर्ने गरिकन पठाइएको छ।
तर बढुवा चाहिँ गरिएको छैन।
अहिले कहीँ पनि बढुवा गरिएको छैन।
त्यो अर्को एउटा कुरा पनि छ कि त्यो बढुवा एउटा कुरा थियो, सँगै तपाईँले यो मन्त्रालय सम्हाले लगत्तै करिब 6000 कर्मचारीले स्वैच्छिक अवकाशको लागि निवेदन दिए। तिनको न राजीनामा स्वीकृत भएको छ न तिनीहरू काममा गएका छन्। त्यो अड्काएर किन राखिराख्नु भएको तपाईँले?
हो, उहाँहरूले निवेदन दिनुभएको थियो, स्वैच्छिक अवकाशको निवेदन दिनुभएको थियो। सरकारले स्वैच्छिक अवकाशमा नपठाउने समझदारी गर्यो। हामीले स्वैच्छिक अवकाशको निवेदन स्वीकार गरेनौँ, राजीनामा स्वीकार गरेनौँ। किन स्वीकार गरेनौँ भने भोलि स्वत अवकाश हुने, आज स्वैच्छिक अवकाश, अनि स्वैच्छिक अवकाशमा एकमुष्ट 7 वर्षको सुविधा पाउने। एक दिन, 2 दिन, 1 महिना, 2 महिना, 3 महिना बाँकी हुँदा अनि सरकारसँग अतिरिक्त सुविधा लिएर जान्छु, जाने बेलामा पनि अतिरिक्त सुविधा लिएर जान्छु भन्दा हाम्रो अनुमान त्यतिखेर 35 देखि 40 अरब रुपियाँ त्यसमा खर्च हुन्छ। सरकार त्यो गर्ने पक्षमा थिएन। त्यसकारणले स्वैच्छिक अवकाशमा निवेदन दिएकाहरू झन्डै 50% रिटायर भएर गइसक्नुभयो।
6000 मध्ये 3000 जति गइसक्नुभयो,
3000 भन्दा बढी नै गइसक्नु है, 9000 जतिको आएको थियो है, त्यसमध्ये आधीभन्दा बढी गइसक्नुभयो र बाँकी पनि अन्तिम जाने स्वाभाविक रूपमा चाहिँ रिटायर भएर जाने अन्तिम छोरमा पुगिसक्नु भएको छ।
बढी नै। तर यो स्वैच्छिक अवकाश चाहिँ फेरि कर्मचारीको त्यो ऐन
कानुनमा के कुरा व्यवस्था गरिएको हो भने समायोजन प्रक्रिया र समायोजन प्रक्रिया समाप्त भइसकेपछि समायोजनमा जान नचाहनेले स्वैच्छिक अवकाश रोज्ने भन्ने व्यवस्था थियो। समायोजन प्रक्रिया सुरु नै भएको थिएन। समायोजन प्रक्रिया सुरु नभइकनै करिब करिब त्यतिले म जान्छु, अतिरिक्त सुविधा पाउने भएकोले गर्दा म जान्छु र त्यसमा केही समय भएकाहरू राष्ट्रले बढी लगानी गरेका तत्कालीन छोड्न नमिल्ने सक्षम राष्ट्र सेवकहरू पनि हुनुहुन्थ्यो, जुन कि बाहिरी बजारमा तुरुन्तै बिक्ने। त्यसकारण उहाँहरूलाई रोक्नु पनि थियो।
त्यसले गर्दा अब अहिले स्वैच्छिक अवकाशको एजेन्डा नै फेज आउट भइसक्यो।
अब स्वैच्छिक अवकाश।
अब काम गर्न जानुहुन्छ, काम गर्ने काम गर्नुहुन्छ, नभए नियमित अवकाशमा जानेहरू नियमित अवकाशमा जानुहुन्छ।
हिजो मात्रै तपाईँले चाहिँ अघि स्टाफ कलेजको कुरा गर्नुभयो, बोल्नुभएछ कि जो काम गर्छन् काम गरि नै हाल्छन्, काम नगर्नेलाई नमस्कार गर्छु भनेर।
हो, मैले भनेकै खटाइएको ठाउँमा नजाने। कतिलाई त गणतन्त्र आएपछि पनि मैले काम गर्नुपर्छ र गणतन्त्रमा त कामै गर्नु पर्दैन भने, अनि कतिलाई राष्ट्रको समस्याभन्दा निजी समस्या उहाँले ठुलो देख्नुहुन्छ। राष्ट्र सेवकले राष्ट्रको सेवा गर्नुपर्छ। राष्ट्रको सेवा गर्न नसक्ने भएपछि राष्ट्र सेवक हुँदैन। र अर्को कुरा, कर्मचारी कर्म जहाँ छ त्यहाँ चहार्ने। यहाँ एउटा प्रवृत्ति के देखियो, हुने कर्मचारी जहाँ काम छैन त्यहाँ चहार्ने, काम गर्नु नपर्ने ठाउँ चहार्ने, अनि मन चिन्ते ठाउँ र मन चिन्ते सेवा र मन चिन्ते सुविधा खोज्ने प्रवृत्ति पनि भएकोले गर्दा मनमा त के के लाग्छ लाग्छ।
अर्को पनि समस्या छ, तपाईँले जो मन चिन्ते कुरा गरिराख्नु भएको छ नि, तपाईँले कर्मचारी खटाएर गोर्खा पठाउनु भयो, मैले एउटा प्रतीकात्मक उदाहरण मात्रै लिएँ, ऊ काजमा काठमाडौँमै हल्लेर हिँडिराखेको हुन्छ नि,
हो, मैले त्यही हिसाब गरेरै मैले भने, मैले हिजो भनेकै हो,
त्यसै कारण नमस्कार गर्छु भन्नुभएको।
काम गर्न म सक्दिनँ भने नमस्कार छ, तपाईँ बिदा हुनुहोस्।
त्यस्तालाई फेरि चाहिँ ट्रेड युनियनहरूले चाहिँ समर्थन गरिराखेका हुन्छन् भन्छन् होइन?
जो सुकैले समर्थन गरे पनि तपाईँ काम गर्न नसक्ने स्थितिमा हुनुहुन्छ भने तपाईँ बिदा हुनुहोस्। काम गर्नै सक्ने स्थितिमा हुनुहुन्छ म भने काम दिन्छु।
ट्रेड युनियनको पनि त कम छ होइन, ट्रेड युनियनको पनि त कम छैन नि दबदबा।
र
सिंहदरबारमा देख्यौँ हामीले चाहिँ हाकिमलाई गएर मुक्का हानेको।
अब जुन केही विकृत प्रवृत्तिहरू देखिएका छन् ती विकृति विसङ्गतिहरूलाई समाप्त गर्नै लागेको छु, समाप्त गर्नै लागेको छु। त्यसै कारणले मैले
त्यो समाप्त गरेको हो भने त त्यस्तो मुक्का हान्नेलाई त तपाईँ जस्तो मान्छेले त कारवाहीको प्रक्रियामा ल्याउनु पर्थ्यो नि।
त्यो कारवाहीको प्रक्रिया पनि गएको छ। अर्को कुरा के हो भने
यो ट्रेड युनियनको सन्दर्भमा एउटा अर्को पनि प्रश्न छ नि होइन, कि यसले कर्मचारीलाई तपाईँले भन्नुभयो जस्तो काम गर्ने र जहाँ काम गर्नुपर्ने हो त्यहाँ नगर्ने, आफ्नो सेवा सुविधाको लागि बढ्ता लागि गर्ने, ट्रेड युनियन मार्फत लबिङ गर्ने, अनि गएर एउटा चाहिँ खरदारले गएर सचिवलाई धम्क्याउने, बार्गेनिङ गर्ने, सरुवा बढुवामा हात हाल्ने, मन्त्रीलाई पनि दबावमा पार्ने, प्रभावमा पार्ने, यो ट्रेड युनियनको काम हो।
ट्रेड युनियनको काम नीतिगत रूपमा मात्रै छलफल गर्ने, सरुवा बढुवा लगायत कुरामा ट्रेड युनियनको कुनै आवश्यकता छैन। र मैले हिजो मात्रै भने
यस्तो ट्रेड युनियनलाई अलिकति रेगुलेट गर्नुपर्छ भन्ने तपाईँलाई म
यस रेगुलेट गर्ने सन्दर्भमा अगाडि बढिसके। मैले
रेगुलेट अब गर्ने यो
गर्ने, जसले गर्दाखेरि राष्ट्रिय स्तरका ट्रेड युनियनका पदाधिकारीहरू पहिला महिनामा एक दिन हाजिर गरे पनि पुग्ने, हाजिर नगरे पनि पुग्ने भने ट्रेड युनियन काजको व्यवस्था थियो। अहिले ती सबै व्यवस्थाहरू म आइकन खारिज गर्दैछ।
अनि यो पार्टी पछि ट्रेड युनियन
अब त्यसबारेमा पनि सङ्घीय निजामती सेवा ऐन ड्राफ्ट भएर छलफलको क्रममा छ।
यो विषय पनि छलफलकै विषयवस्तु भएकोले गर्दा
तपाईँको चाहिँ सोच के हो, प्रारम्भिक सोच के हो?
ट्रेड युनियनलाई व्यवस्थित बनाउनु पर्छ, अनुशासित बनाउनु पर्छ, राष्ट्रिय स्तरको ट्रेड युनियनलाई मान्यता दिएर लानुपर्छ, अन्य धेरै ट्रेड युनियनको आवश्यकता हुँदैन,
एउटै बनाउने, एउटै ट्रेड युनियन बनाउने,
एउटै राष्ट्रिय स्तरको ट्रेड युनियन।
त्यसमा फेरि पार्टीगत प्रभाव र दबाव आउला तपाईँहरूलाई।
अब त्यसको विधि र प्रक्रिया त ऐनले निर्धारण गर्ने भएकोले गर्दा हामी जनप्रतिनिधिज्यूहरूसँग मन्त्री परिषदमा पनि छलफल गर्छौँ र निष्कर्ष जे आउँछ त्यही हो।
ट्रेड युनियनको सन्दर्भमा यो कुरा भयो होइन। त्यसपछि कर्मचारीको सन्दर्भमा चाहिँ अस्ति प्रचण्डजीले बोलेको पनि सुने, अरू नेताहरूले पनि बोलेको सुने, यति ठुलो 2/3 बहुमत प्राप्त सरकार छ तर काम गर्न सकेन र यसको काम गर्न नसक्नुको पछाडिको कारण चाहिँ कर्मचारीको असहयोग हो भनेर उहाँहरू बोलिराख्नु भएको छ।
हाम्रो प्रशासनभित्र धेरै किसिमका विसङ्गति र विकृतिहरूले घर गरेको छ। ती विसङ्गति र विकृतिहरू हटाउने अभियानमा लागिरहेका छौँ र स्वच्छ प्रशासन, जनताप्रति जवाबदेही, राष्ट्रप्रति समर्पित र सेवा।
नेताहरूले भन्नुभएको जस्तो के कर्मचारीको असहयोगकै कारणले सरकारमाथि धेरै प्रश्न उठेका हुन् अहिले?
अहिले त्यही रूपमा नलिउँ, लामो समय केन्द्रीय प्रणाली बाट हामी चाहिँ हाम्रो प्रशासन चल्यो। अब रूपान्तरण तीन तहमा हुँदा
यो कर्मचारीले तपाईँलाई के महसुस भइराखेको छ, सरकारलाई कति सहयोग गरिराखेका छन्?
सरकारको कर्मचारी, सरकारी कर्मचारी हुने भएकोले गर्दा हामी ऐन नियमसङ्गत रूपमा र व्यवहारमा मानवीय कतिपय पक्षलाई ख्याल गर्दै कठोरतापूर्वक सेवामा समर्पित गराउनको निम्ति, राष्ट्रप्रति समर्पित गराउनको निम्ति, जनताप्रति जवाबदेही बनाउनको निम्ति हामी लागिरहेका छौँ, निरन्तर लाग्नेछौँ। र यसैको सारको रूपमा मैले हिजो भनेको थिएँ, राष्ट्रसेवकले सिङ्गो राष्ट्र बुझ्नुपर्छ।
यो
राष्ट्रको राजधानी काठमाडौँ हो, काठमाडौँ मात्रै बुझे मलाई पुग्छ भन्ने हो भने यो बुझाइ गलत हो। र स्वदेशभन्दा पनि विदेश बढी बुझ्ने र नेपालमा काम गर्न चाहिँ अप्ठ्यारो महसुस हुने, तर विदेश जानु पर्यो भने वा विदेशमा केही काम पाउने स्थिति भयो भने जाने कुरामा पनि त्यतिकै लालायित हुने र विदेशमा काम खोज्ने कुरामा पनि त्यतिकै लालायित हुने, यी दुईटा कुरा प्राप्त भएपछि राष्ट्र भनेको के हो भने बुझ्नै छोड्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त गर्न गराउन लागिरहेको छ।
अर्को एउटा अब अलिकति यो तपाईँको मन्त्रालयबाट अलिकति थोरै बाहिर आएर कुरा गर्दाखेरि चाहिँ सरकारको पर्फर्मेन्सको बारेमा थुप्रै प्रश्नहरू उठेर यसले काम गर्न सकेन भनेर एक वाक्यमा मान्छेहरू निष्कर्ष निकाल्न थाले।
यो बहुदलीय प्रणाली हो। बहुदलीय प्रणालीमा जस्तो सुकै काम गरे पनि राम्रो भन्ने र नराम्रो भन्ने भइहाल्छ। एउटा त जन्मिँदै चाहिँ बेठिक जन्म्यो, 2/3 बहुमतको सरकार बन्यो, तैपनि मलाई चित्त बुझेको छैन, किनभने म सरकारमा छैन, सरकारमा काम गर्ने मौका मैले पाइनँ भनेर बुझ्नेहरू छन्, होइन?
यो यो होइन,
अर्को थरी सरकारलाई काम गर्न दिनु हुँदैन, कहाँ कहाँ सकिन्छ अवरोध पुर्याउन सकिन्छ, त्यो अवरोध गर्न पनि नछोड्ने। अर्कोतिर के भन्ने हो भने सुरुदेखि अन्तसम्म एउटै कुराको रटाइ गर्ने, काम गर्न सकेन, म भएको भए यति गर्थेँ, इतिहासमा गरेर देखाएका होइन,
यो भनेको
इतिहासमा गरेर देखाएकाहरू कतिलाई कति काम गर्न सक्ने कति गर्न नसक्नेहरू सबैको सामु छर्लङ्ग छ।
यो भनेको म त्यहाँ परिन, म विद्यालय गर्थेँ भन्ने कुण्ठाले गर्दाखेरि बोलायो मान्छेले।
अब यो पनि हो, यो पनि हो। र अर्को कुरा के हो भने पहिलो पटक संविधान जारी भएपछि जननिर्वाचित सरकारले सङ्घीयतालाई सङ्घीयता कार्यान्वयन गर्दै गराउँदै संविधान अनुसार ऐन कानुन बनाउँदै सुखी नेपाली बनाउने अभियानमा स्रोत साधनको कमी हुँदा हुँदै पनि आफ्नो स्रोत साधनमाथि भर पर्दै अन्तर्राष्ट्रिय रूपमा तुलनात्मक रूपमा दुईटै छिमेकी र अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि सन्तुलित बनाउँदै आइपर्ने प्रत्येक
सन्तुलित भयो दुवैसँगको सम्बन्ध, छिमेकीसँग,
अनि के असन्तुलित छ त?
भारतसँग पनि सन्तुलित भयो।
सन्तुलित बनाउँदै भनेको छु,
तर हामीले चाहिँ हेऱ्यौँ कि इपिजीको रिपोर्ट बन्यो, रिपोर्ट भारत सरकारले बुझ्न मानेन, प्रधानमन्त्रीले बुझ्न मानेन भारतको भनेर।
अगाडि बढ्दैछौँ हामी। साझा रिपोर्ट उहाँहरूले बुझ्नुहुन्छ। उहाँहरूको 50% सहभागिता भएरै तयार भएको रिपोर्ट हो।
यतिका महिनासम्म टाइमै नदिनु त्यो इपिजीलाई भने त व्यवस्था गरे हो नि।
अब उहाँहरूको समयको म्यानेजमेन्ट बारे त उहाँहरूले नै गर्ने कुरा हो।
यता फेरि हामीले के गर्यौँ भने त्यहाँ मध्येका दुईजना सदस्यले मध्ये एकजनालाई परराष्ट्र सल्लाहकार बनाउनु भयो प्रधानमन्त्रीले, अर्कोलाई भारतको राजदूत बनाउनु भयो। अब त इपिजी पनि काम नलाग्ने भयो हाम्रो पनि।
होइन, त्यहाँ काम राम्रो भएकोले गर्दा पुरस्कृत गरिएको। सधैँ एकचोटि एउटा कामको जिम्मेवारी वहन गरिसकेपछि त्यति भए पुग्यो भन्ने ठान्नु पनि हुँदैन।
एउटा यही बिचमा एउटा कुरा के पनि आइरहेको छ भने भारतले चाहिँ अब एक दुई थरी होइन, धेरै मानिसहरूले प्रश्न उठाइरहेका छन् कि नेपालबाट भारत जाँदाखेरि, भारतबाट नेपाल आउँदाखेरि खुल्ला सिमानाको प्रयोग गरिन्छ, भिसा लाग्दैन, केही पनि हुँदैन भनेर। तर नेपालबाट अब विमानस्थल हुँदै भारतमा जाँदाखेरि स्ट्याम्प लाग्ने गर्छ, तेस्रो मुलुकबाट भारत हुँदै नेपाल आउँदाखेरि भिसा चाहिने भयो भन्दाको अब यो खुल्ला सिमाना रहेन भनेको हो यो।
खुला सिमाना खुला सिमानै हो, यसको दुरुपयोग हुन नदिने गरिकन आवश्यक व्यवस्थापन गर्ने कुरा सरकारहरूले यो नाजायज होइन।
उसले व्यवस्थापन गर्न थाल्यो, हामीले के गर्न थाल्यौँ?
हामीले पनि व्यवस्थापन गर्दैनौँ भन्ने होइन, को कहाँबाट आयो खोजी गर्दैनौँ भन्ने होइन। कोही मान्छे चाहिँ भारतमा ओर्लेर खुला सिमाना हो, लुरु लुरु खुरु खुरु नेपाल पस्न पाइन्छ भने नेपालले पस्न दिँदैन।
हामी पनि अब टाइट गर्छौँ।
हामी पनि हाम्रो राष्ट्रिय सुरक्षा र हाम्रो आवश्यकता र राष्ट्रलाई कुनै किसिमले असर नपर्ने गरी नेपालको फाइदा हुने गरी हामी हाम्रो व्यवस्थापन गर्छौँ।
एक थरी मानिसहरू भन्छन् कि अब यो खुल्ला सिमानाले ठिक भएन, यो त बन्द गर्नुपर्छ भनेर।
यो समय क्रममा मूल्याङ्कन गरिने कुरा हो। आजै सिमाना बन्द गर्नुपर्छ भने मूल्याङ्कनको निष्कर्ष आइ नसकेकोले गर्दा अहिले नै यही सोचिहाल्नुपर्ने स्थिति छैन।
भारतले बारम्बार भन्छ नि सुरक्षा खतरा, नेपालको सिमाना हुँदै तस्करीहरू हुन थाल्यो भनेर।
नेपालले पनि थुप्रै अप्ठ्यारोहरू खुला सिमानाको कारण भोग्या पनि छ। त्यस कारणले यो पछि मूल्याङ्कन गर्ने विषय।
अर्को एउटा प्रसङ्ग छ कि सरकारलाई राजपाले दिएको समर्थन हामी फिर्ता लिन्छौँ भन्न थाल्यो। उसले छठसम्म अल्टिमेटम दिएको थियो, छठ सक्यो, अब हामी सरकारलाई समर्थन दिइरहन सक्दैनौँ भनेर भन्दैछ।
कतिले समर्थन दिन्छन्, कतिले फिर्ता लिन्छन्, कति चाहिँ फेरि समर्थन गर्छन्, कति मन्त्री परिषदमा आउँछन्, कति जान्छन्, यो निरन्तर प्रक्रिया हुने भएकोले गर्दाखेरि अहिले सरकारले त्यसबारेमा अन्यथा सोचिराख्नु, बुझिराख्नु र प्रतिक्रिया दिइराख्नु पर्ने आवश्यकता छैन।
उहाँहरूको माग चाहिँ संविधान संशोधनको थियो।
संविधान समय अनुकूल संशोधन गरिकन समृद्ध बनाउने कुरामा सरकारको फरक दृष्टिकोण छैन। कसैले जसले जे मन लाग्यो त्यही जतिखेर मन लाग्यो त्यतिखेर माग गरेर त्यही अनुसार जस्ताको तस्तै संशोधन गरिहाल्नु पर्ने पनि परिस्थिति छैन।
अहिले यो संविधान संशोधनको प्रक्रिया मात्रै अघि बढ्यो भनेदेखि पनि हाम्रो समर्थन जारी रहन्छ भन्ने उहाँहरूको भनाइ छ।
अब यसबारेमा सामान्य प्रधानमन्त्रीज्यूले उहाँहरूसँग छलफल गरिराख्नु भएको छ, थप छलफल गर्नुहुन्छ।
अहिले तत्कालै संविधान संशोधनको प्रक्रिया अघि बढ्ने देख्नुहुन्छ?
अब यसबारेमा छलफल चलिरहेकोले गर्दा संविधान संशोधन भविष्यमा हुन्छ, तर कहिलेदेखि सुरु हुन्छ यो छलफलको प्रक्रियामै भएकोले गर्दा निष्कर्ष निक्लिसकेका छैन।
उहाँहरू बाहिर जानुभयो भने चाहिँ फेरि सडकमा गएर हामी आन्दोलन गर्छौँ, सरकारलाई चाहिँ हावा कावा खेलाउँछौँ है भनेर भनिराख्नु भएको छ नि, चेतावनी दिइराख्नु भएको छ।
उहाँहरू सडकमा जानुहुन्न, आन्दोलन गर्नुहुन्न र अहिले कुबेलाको आन्दोलनको कुनै अर्थ हुने छैन।
एक थरीले चाहिँ के पनि भनिराखेका छन् भने संविधान संशोधनको एक ढङ्गको सम्झौता गरियो, फोरमलाई सरकारमा लगियो, राजपाको समर्थन लियो, यो संशोधनको लागि थिएन, फोरमको फेस सेभिङको लागि, उपेन्द्र यादवजीको फेस सेभिङको लागि मात्रै थियो भनेर यही कुटिल चाल चल्या हो सरकारले।
सरकारले कुनै कुटिल चाल चलेको होइन। सबै राजनीतिक पार्टीहरूलाई सरकारमा आउनुहोस् भनेर आह्वान गर्नु। मैले त त्यतिखेर चाहिँ शेरबहादुरजीले पनि छलफल गरिकन सरकारमा चाहिँ सहभागिता जनाउनु भयो भने सधैँ चाहिँ प्रतिपक्ष चाहि नै राख्ने, कनी कनी भए पनि प्रतिपक्ष खोजिराख्नुपर्ने स्थिति चाहिँ उपयुक्त हुँदैन। त्यस कारणले सबै मिलेर यो मुलुकलाई समृद्ध बनाउने हो, सबै मिलेर नेपालीलाई सुखी बनाउने हो।
त्यसो भए अहिले नै चाहिँ संविधानको संशोधनको प्रक्रिया अघि बढिहाल्दैन।
यसबारे निष्कर्ष आइसकेका छैन।
राजपालाई के उत्तर दिन चाहनुहुन्छ?
उहाँहरू अधैर्य नबन्नुहोस्, त्यति मात्रै।
प्रदेश 2 ले पनि न्यु खोजिराखेको छ, एक महिनाको अल्टिमेटम उसले पनि दिएको हो, एक महिनामा सङ्घीय कानुन बनेन भने हामी अघि बढ्छौँ भनेर भनेको छ उसले।
हामी सङ्घीय कानुन बनाउन अघि बढ्दैछौँ।
लगभग एक महिना पुग्न लागिसकेको छ।
त्यस कारणले होइन, त्यस कारणले गर्दाखेरि फेरि चाहिँ सङ्घीय कानुन अनुसारै उहाँहरू अगाडि बढ्नुहुन्छ, त्योभन्दा फरक जानुहुन्छ भन्ने मलाई लाग्दैन।
सरकारको बारेमा उठेका प्रश्नहरूको चाहिँ के जवाफ दिनुहुन्छ? सरकारले काम गर्न सकेन, 2/3 भनेको अङ्क मात्र रहेछ, डेलिभरी चाहिँ होइन रहेछ, दिएन भनेर।
अब चाहिँ डेलिभरीतर्फ पनि सरकार पूर्ण रूपमा क्रियाशील छ, दत्तचित्त छ र परिणाम आउँछ र मैले भन्ने गरे हो।
यहाँनिर चाहिँ यो तपाईँलाई मैले रोकेँ, सरी त्यसको लागि। यो मन्त्रीहरूको बिचमा नै एउटा टिम स्पिरिट छैन भनेर पनि एकजना नेकपाकै नेताले बोलेको सुने मैले।
अब क्याबिनेटको निर्णय मन्त्रीज्यूहरूले लागू गर्ने हो, मन्त्रालयले लागू गर्ने हो। त्यसकारण साझा निर्णय बनेर अनि निर्णय हुन्छ। त्यसकारणले निर्णय भएका सबै कुराहरू लागू हुन्छ।
टिम स्पिरिट चाहिँ छ कि छैन मन्त्रीहरूको बिच?
टिम स्पिरिट नहुने कुरै भएन छ।
त्यसो भए मिथ्या आरोप लागेको हो यो।
आरोपहरू त कतिपय मनगढन्त आरोपहरू हुन्छन्, समाचारहरू पनि कतिपय मनगढन्त तयार हुन्छन्।
नेकपाकै नेताहरूले सरकारप्रति असन्तुष्टि व्यक्त गरेको चाहिँ अनौठो खालको छ नि, छैन त्यस्तो?
यो चाहिँ जीवन्तको उदाहरण पनि हो, जीवन्तको उदाहरण पनि हो। किन भन्दाखेरि राम्रोलाई राम्रो, नराम्रो नहोस् भन्नको निम्ति सजग गराउने।
प्रधानमन्त्रीले चाहिँ अनि तपाईँहरूको कामको मूल्याङ्कन एप्सबाट गर्न थाल्नुभयो अरे, डर लागिराखेको छैन?
किन डर लाग्नु? गलत गर्नेलाई डर लाग्छ, गलत गर्नु पनि छैन। र नेपाल सरकारको निर्णय कार्यान्वयन हो, देश र जनताको निम्ति हो, ऐन कानुन र संविधान अनुसार काम गरेर अगाडि बढ्ने हो।
एकजना मन्त्री हटिसक्नु भएको छ, प्रदेशमा दुई दुईजना मन्त्रीहरू हटिसक्नु भएको छ र बाँकी मन्त्रीहरूको कामको पनि मूल्याङ्कन हुँदैछ भनेपछि त अनि 9 महिना पनि पुग्यो।
मूल्याङ्कन गर्न पाउनु हुँदैन भने कहाँ छ र? हरेकको नियमित मूल्याङ्कन भइरहन्छ र कामबाट सफल हुनुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।